फागुन 21 गतेको निर्वाचन आउन अब केही साता मात्र बाँकी हुँदा राजसंस्थाप्रतिको माहौल फेरि चुलिएको छ। लामो समयको झापा बसाइपछि काठमाडौँ फर्किएका पूर्वराजा ज्ञानेन्द्र शाहलाई शुक्रबार राजसंस्था समर्थकहरूले त्रिभुवन विमानस्थलमा भव्य स्वागत गरेका थिए। पूर्वराजा आउने सूचनासँगै शुक्रबार बिहानैदेखि एयरपोर्ट क्षेत्रमा बाक्लो संख्यामा प्रहरी परिचालन गरिएको थियो। पूर्वराजाको स्वागतका लागि जम्मा भएको हजारौंको भिडलाई प्रहरीले कुनै दखल दिएन। समर्थकहरूले राष्ट्रिय झण्डा बोक्दै पूर्वराजाको स्वागत गरेका थिए। स्वागत जुलुसमा राजावादी समर्थकहरूले पूर्वराजालाई देश बचाउन आग्रह गर्दै चिच्याइरहेका थिए। पूर्वराजा शाहले कारको सनरुफबाट समर्थकहरूलाई हात हल्लाएर अभिवादन गरेका थिए। झापाबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल ओर्लेका शाहलाई हजारौं समर्थकले नारा जुलुस गर्दै निर्मल निवाससम्म पुर्याएका थिए। पूर्वराजा शाहको स्वागतमा अभियन्ता दुर्गा प्रसाईं पनि विमानस्थल पुगेका थिए। उनी सरकारले चुनाव गराउन नसक्ने भन्दै ज्ञानेन्द्र शाहलाई राजा बन्नबाट कसैले रोक्न नसक्ने भन्दै अभिव्यक्ति दिइरहेका छन्।
समय आयो, समय आयो भनेर पर्खेर बस्ने होइन महाराज। महाराजले पनि अब खुट्टा उचाल्नु पर्यो। हामी साथ दिन तयार छौँ। राजदरबार हामी नेपालीहरूको हो, हाम्रो नेपालको सम्पत्ति हो, कुनै विदेशी दलालको सम्पत्ति होइन। यो विदेशी दलालहरूले बनाइदिएको राजदरबार होइन। त्यसले गर्दाखेरि राजदरबारमा राजै सुहाउँछ है नारायणहिटीमा भनेर प्रधानमन्त्रीले पनि भन्नुभएको छ। अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले यो अन्तिम समय हो र समय आइसकेको छ र देश बचाउने समय आएको छ, राष्ट्र बचाउने समय आएको छ, धर्म बचाउने समय आएको छ। विखण्डित परिवारलाई पुनः राजा यो देशमा ल्याएर, हिन्दू धर्म यो देशमा ल्याएर फेरि विखण्डित परिवारलाई घर फर्काउने यो समय आएको छ। त्यसले गर्दाखेरि देशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्णलाई हामीलाई गाली गर्नुभन्दा देश बचाउने अभियानमा एक सूत्र भएर, एक साथ भएर अघि आउन आह्वान गर्दछु।
आम जनमानसमा अहिलेको राजनैतिक व्यवस्था र राजनैतिक दलहरूप्रति चर्को वितृष्णा छ। त्यसैले राजसंस्था हटेको 2 दशक पनि नपुग्दै फेरि राजसंस्था पुनर्स्थापनाको वकालत गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राजसंस्था सहित हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दालाई राजनैतिक एजेन्डा बनाएर अघि बढेको छ। पूर्वराजा शाहको पक्षमा यस्तै भिड 2081 फागुन 25मा पनि देखिएको थियो। त्यतिबेला पोखराबाट काठमाडौँ फर्किएका शाहलाई समर्थकहरूको अहिलेको भन्दा बाक्लो उपस्थितिसहित भव्य स्वागत गरेका थिए। राजसंस्थाको यही बढ्दो माहौलका कारण त्यही वर्ष चैत 15मा राजसंस्था पुनर्स्थापनाको माग गर्दै दुर्गा प्रसाईंको नेतृत्वमा आन्दोलन भएको थियो। त्यसयता बारम्बार राजसंस्थाको पक्षधरमा सडक आन्दोलन हुँदै आएको छ। चुनावको मुखमा पूर्वराजाको पक्षमा देखिएको भिडले अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाप्रति आम जनता सन्तुष्ट छैनन् भन्ने देखाएको छ। राजसंस्था हटेको करिब 2 दशकपछि र संविधान जारी भएको 10 वर्षपछि मुलुकमा देखिएको आम सर्वसाधारणको चर्को वितृष्णा र भदौको जेन्जी विद्रोहले जनताले नवीन परिवर्तनको खोजी गरेको देखाएको राजनैतिक विश्लेषकहरूको भनाइ छ।